नमस्ते, welcome back to my channel. स्वागत छ हजुरहरूलाई फेरि फेरि मेरो अर्को न्यू डे न्यू ब्लगमा। साथीहरू, दसैँ कस्तो लाग्छ तपाईँहरूको गाउँमा? हाम्रो गाउँमा चाहिँ धुमधाम लागिसकेको छ साथीहरू। दसैँ चाहिँ साथीहरूलाई सम्पूर्णलाई देश विदेशमा रहनुहुने तथा दाजुभाइ तथा दिदी बहिनीहरूलाई एकदम मनैदेखिबाट धेरै धेरै दसैँ, ह्याप्पी दसैँ टिका हजुरहरू सम्पूर्णलाई सबैजना फ्यामिलीहरूको एकदमै खुसी हैन, एकदमै राम्रो होस् भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ साथीहरू के गर्दैछु भने मासु काट्नु बसिरहेको छु। अब म जमरा पनि लिनु जानुपर्ने, सबैले जमरा पनि ल्याइसकेको छ साथीहरू। मैले चाहिँ जमरा पनि लिएको छुइनँ, अब चाहिँ जमरा पनि लिनु जानुपर्ने हुन्छ। अनि दही पनि ल्याउनु पर्ने छ, दही पनि ल्याएको छुइनँ, जमरा पनि ल्याएको छुइनँ। आज चाहिँ खासै मेरो त घरमा मान्छे चाहिँ हुँदैन, तर हामी मात्रै हुन्छौँ। तर भने त्यो पनि ढिलो हुन्छ, मलाई चाहिँ छिटो छिटो नै कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। लुगा पनि लिनु जानु छ, लुगा पनि लिनु जानु भ्याएको छुइनँ साथीहरू। के गर्नु, यस्तै छ, भ्याउँदै भ्याउँदिनँ। एक्लो बुहारी हो नि त घरमा, एक्लो बुहारीलाई चाहिँ साह्रो पर्छ क्या साथीहरू। त्यही भनेर मैले चाहिँ यहाँ साथीहरू मासु काट्दैछु। यति मासु चाहिँ म भुटेर राख्छु। अनि भुटेर राख्यो भने चाहिँ सजिलो हुन्छ, किनभने आयो भने पनि पकाएर छिटो छिटो दिनु सकिन्छ नि त। अनि हो त्यही भएको कारणले यति मासु चाहिँ म भुटभाट गरिहाल्छु साथीहरू। अनि काटकुट पनि गरिहाल्छु। अनि त्यहाँबाट जमरा लिनु जान्छु। अहिले जमरा लिनु जानुपर्ने हुन्छ, छिटो छिटो लिएर आउँछु है।
पैसा।
यो गोबर राख न भनेको।
ए पर्दैन, फ्याँक्नु न, यता फ्याँक्नु।
खै त्यहाँ छोड न हौ।
मैले यो दुबो
ए दुबो माथि
आमाको पनि निकाल,
बिस्तारै थोरै थोरै फ्याँक्नु क्या, धेरै फ्याँक्नु पर्दैन। भयो, यति भए हुन्छ।
आशीर्वाद, यो आशीर्वाद पनि
अँ भइहाल्यो।
यता गर छोरा,
भयो भन।
धेरै आशीर्वादले यहाँ भयो भयो, आशीर्वाद धेरै भएन होला, यहाँ उयो भइरहेछ।
नहल्ला यता गर, धेरै नहल्ला, नहल्ला,
हुन्छ, अलिकति अलिक फेरि गिलो भयो, अलिक गिलो भइपठाउँछ फेरि।
टाँसिँदैन नि त, धेर भयो भने पनि गिलो हुन्छ, पानी छ।
थोरै थोरै ठिक्कको लगाइदिनु भइहाल्यो त।
उठेर गर न, आमा देखेन।
देख्नु भएको छ।
भइहाल्यो त्यति भए, धेरै किन लाग्छ। यो कति महँगो, 160 रुपियाँ किलोको चामल।
100को ल्याउनु, 100 रुपियाँको चामल।
फोटो पनि खिच नानी, फोटो।
यहाँ सबै महँगो महँगोमा मात्रै जान्छ।
त्यो महँगो भात त थुर्रै हुन्छ, किन खानु? कुन जमानाको चामल हो, दहीमा
राम उयो के भन्छ, के पो नाम हो, खुट्टा ढोक्नु न।
आशीर्वाद दिएको धेर भएछ के अरे आशीर्वाद। अमिलो
धेरै हुन्छ।
बुहारीलाई चाहिँ सानो, बुहारीलाई पनि ठुलो दिनुपर्छ त, छोरालाई चाहिँ सानो दिनुपर्छ क्या।
अब उता को को आउँदैछ? शान्ताहरू पनि आउँछ भनेको
आउँछ अरे
लु है साथीहरू,
आशीर्वाद है।
के त्यति एक दुईवटा फोटो खिच्नु
ननिउरी न हौ।
यसो गर न, ठाडो पार मेरो कति हुन्छ सबै खुद्रो ल्याउनु पैसाहरू जम्मा गरेर चलाउनु हुँदैन, भोलि काम दिन्छ, भोलि एकैचोटि ढोक्छ।
खुट्टा अभिजित,
एकछिन पछि कालेकोहरू सब छिटो छिटो आउँछ भनेर हतार गरेको 12 बजी त। ल
अब घरकोलाई लाएर खाना खाँदा हुन्छ होला आमाले।
ल
लु पालो पिलो खुट्टा ढोको आमाको,
मैले पनि लगाइदिनु लु त्यहाँ बस।
लु खुट्टा ढोको, खुट्टा ढोको।
बाउले टिका लगाइदिन्छु भन्दा त
ल हामीहरू त टिका लाउनु लागिसक्यौँ।
तैँले त त्यहाँ लगाइदिनुपर्छ।
अलिक माथिबाट यसो गर्दा हुन्छ त,
लु ढोको ढोको, माथिबाटै गर्दा हुन्छ नि त,
र टिका यसो उयो गरेर भइहाल्यो।
माथिबाट यसो खुट्टा छुए पनि भइहाल्छ।
हातमा ढोक्नु। लु भोलि पछि कमाएर आमालाई दिने। अब बाउचेको पालो ढोक्यौ,
बोजूको ठुलो है आमाको। टाँसिन्छ टाँसिन्छ होला न।
अब ड्याडको पालो,
हुँदाखेरि सबै आउने
राम्रो
ड्याडको
पनि, नहुँदा कोही नआउने पनि भनेछ अरे एउटा।
राम्रो ज्ञानी हुनु, एकचोटि भनेपछि दिमागमा लाग्ने ज्ञान बुद्धि सिक्ने, धेरै राम्रो पढेर राम्रो ज्ञान बुद्धिहरू मात्रै सिक्ने, कहिले चोर आइडियाहरू नसिक्ने, भनेको मान्ने, एकचोटि भनेपछि सबै दुईचोटि भन्नु नपरोस्, ज्ञानी हुनु।
एकचोटिदेखि 10 खेप दोहोऱ्याउनु नपर्छ।
ल त पनि राम्रो एउटा त दुईतिरै चामल लाग्छ।
चिसो ल्याउ न अलिकति
ल धेरै राम्रो पढ्नु, राम्रो ज्ञानी हुनु, भनेको सुन्नु।
छैन
कहिले ल्याउने
जति टिका लगाएको आजको पैसा हुन्छ सबै
आशीर्वाद।
त्यही हो, बुझ्छ खुद्रुकै भन्नु त म बिग्रेछ, खुद्रुकै माग्ने। अब म आएर ल ल खुद्रुकै माग्यो,
लु ढोक बाउलाई, बाबालाई ढोको, खुट्टामा ढोक्ने
खुट्टा अलग्ग टिका जोगायो।
टिका नगर्नु।
टिका होइन, निधार टाँसेर ढोक्नुपर्छ।
ल बस खोइ बस, फेरि टिका लगाइदियो।
अभिजितले यहाँ लगाइदियो टिका।
ल हामी टिका सिका लगाइसक्यौँ, अब चाहिँ कहाँ जानुपर्छ थाहा छैन, अब खाना खानु लागेको। खाइसक्यौँ, अब चाहिँ हामी टिका लाउनु जाँदैछौँ। दुई घर जानुपर्ने छ, उता अनि पथरी र उता दाजुको घर जानुपर्ने हुन्छ। अनि अब यहाँ चाहिँ मेरोमा पाहुनाहरू अहिले आउनुहुन्छ कि आउनु थाहा छैन, तर आमाले दिनुहुन्छ। अब हामी चाहिँ जान्छौँ छिटो छिटो, 2 बजेर पनि कटिसकेको छ। एकदमै रमाइलो भयो साथीहरू। अनि हामीले खानपिन पनि गरिसकेको छौँ। अब चाहिँ पथरी जान्छौँ, दाजुहरूको घरतिर पनि जानुपर्ने हुन्छ टिका लाउन। साथै आज त टिकै लाएर दिन जाने रहेछ, त्यो पनि ढिलो भयो। लु टिका लाउँदै हुनुहुन्छ दाजुले हामीलाई।
उता बोलाउनु भएको थियो हामी त।
अनि के अरे त्यही भएर त म के अरे कहीँ नगइकन बसिरहेको त्यहाँनिर, अनि फेरि बोलाएर गएको त।
म त यसरी भिडियो बनाउनु पर्यो, अभिजितलाई भिडियो बनाइदियो भने हल्लाएर गर्छ,
यो दही नै राम्रो होइन रहेछ।
हुन्छ सबै टाँस्यौँ, दुई चारवटा टाँस्यौँ।
दुई चारवटा टाँस्यो भने भइहाल्यो।
तर अरू कुरा भयो कि दाजु, एउटा कुरा भनौँ, जुत्ता लाएर चाहिँ कसैले पनि टिका लगाइदिँदैन नि फेरि।
हुन्छ, हाम्रो के अरे नयाँ सिस्टम हो, कम्प्युटर सिस्टम हो।
होइन हुन्छ। अब हामी अर्को पालि हामी पनि त्यसरी जुत्तै लाएर
के आशीर्वाद दिने बेला नभुलाउने। यहाँनिर मेरो भाइ र के अरे
र जुन
उता उता यतै जाऊ अलिकति।
चसँगले अहिले अलिअलि गर्दैछन्, अब के अरे पछि अलिक गर्नु भनेर दिएको क्या आशीर्वाद, अझै गर्नु भनेर।
ल ल ल,
नेमार मेसी
ल बुहारी
दोकानमा आउँदा फ्रीमा दिनु भनेर आशीर्वाद दिनु।
आऊ न नि,
दोकानमा अन्त फ्रीमा दिनु अरे, के गर्नु के अरे साहुले दिँदैनन् होला।
मेरो क्षेत्रीय बुहारीमा
साहुलाई दाजुलाई लगेको हेर्नु चाहन्छ भने आऊ।
जयबहादुर घर जयबहादुर आयो दिदी?
खै जयबहादुर देखेको छुइनँ म त, बोलाउनु पर्यो भनेको।
ल मेरो के अरे के भन्छ भतिजलाई
म फोन गर्दा पनि उठाएन जयबहादुर।
अब भतिजलाई टिका लगाइदिँदै हुनुहुन्छ दाजुले,
यसो झन्डै बिर्सी गयो, झन्डै बिर्सियो हौ भतिज।
टिका लाउनु बोलायौ न।
खै बोलाएको, फोन उठाएको भए पो बोलाउनु हौ।
अलिक टाउको ठाडो बनाउ न, यो दही अलिक नराम्रो रहेछ हौ,
किन उठाएन हौ?
उठाएन।
त्यो खत्तम रहेछ हौ यो दही त।
ला अनि बोलाउनु पर्छ त होइन।
आउँछ कि
को
जयबहादुर घरमै हुनुहुन्थ्यो।
यहीँ अफिसमै?
ए
हिजो हामीलाई बोलाएको बोलाइथ्यो, बोकाको मासु खानु, हामी खाँदिनौँ त।
म त बोलाउने चलन छैन, आए माने काका बाबै हो, मेरो हिसाब चाहिँ त्यही हो।
दिदी कहाँ हुन्छ?
अलिकति
बस्नु नानी हौ तपाईँ पनि।
दिदी दाजुले मात्रै गएर पनि हुन्छ, अलि एकछिनमा जाँदा भइहाल्छ नि त।
यहाँ पो रहेछ जमरा त, यहीँ राखेको छ घरमै।
ओ दिदी आउनुभएछ।
त्यस्तो पर्दैन हौ दाजु, थत् केही पनि। नानी यताबाट खुट्टा यता।
ए म आउँछ तिम्रो भ्लग खोइ।
खै म भसिसकेको टिका लगाइदिनु फोन।
भोल
होइन होइन, यो आशीर्वाद हो, के अरे ल्याऊ दाजुले धेरै दिन त सक्दैन यो बुहारीलाई।
आशीर्वाद दाजुको होइन, दाजुलाई चाहिँ ढोग्नु पर्छ हौ खुट्टा। लु दाजु,
ल अलग्गै यो मेरो भतिजलाई है।
उसले अब उसले नै किन्ने भएको छ,
ल ल
लु अब
ल म टिका
काकीले लगाइदिनु,
काकीको पालो।
2000।
ए म झन्डै सेतोमा।
लु यहाँ त काकीले टिका लगाइदिँदैछ है
खै भतिज
उसको काकीले लगाइ।
अभिजितलाई।
म त को पो आउनु भएछ होला भनेको त।
बा को पो आउनुभयो चाहिँ बाइक लिएर भन्दै थियौ, कहाँ गएको थियौ तिमी चाहिँ?
म दोकान गएको थिएँ।
कल्पनाहरू त भोलि नै आउने होला होइन?
मलाई दिदी मामाको जानु हो जस्तो लाग्यो।
भ्याउँदैन नि।
भोलि आउनु नि फेरि त्यहाँ। लु भयो।
मिटरबाट तलबाट माथिबाट झरेको, तल झरेको हामी तल, म तल।
ल साथीहरू फाइनली टिकाहरू पनि लगाइसक्यो दाजुहरूकोमा। अब चाहिँ हामी फेरि पथरी जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला है।
अन्त बाजेको घर आइदिएको। यतै हाम्रो
खै दाजु चाहिँ? ल साथीहरू, हामी चाहिँ अब यहाँ टिका लाग्न आइसकेको छौँ दाजुहरूको घरमा।
अनि म चाहिँ यहाँ त नाच्दैछु।
यहाँ चाहिँ यसको नाम के हो? अभिजितको त भुँडी आज ठाउँ छैन होला होइन? यसले त थोरै आज त चिसै मात्रै कहाँ पिङ छ भन्छ।
जाउँ न पिङ खेल्नु।
म त फेरि हल्लै मार्छु कै।
अभिजित जस्तै अभिजितले हल्लाएर
हाम्रो ए दिदीको छोराले यो छ्यामा त मातेको बराबर कति साह्रो हल्ला।
म पनि युट्युबर म पनि छोटा युट्युबर, मैले पनि खोलेको नि
यसले पनि त्यस्तै त हल्लाउँछ त। ल हामी चाहिँ टिका लाउँदैछौँ। दाजुले हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ। दाजुलाई पनि देखाउनु होला, यता पनि देखाइदिनु न प्यारी प्यारीहरूलाई। आयो भन न, टिकटक चाहिँ बनाऊ।
भुङसुङ हाई। उसको आँखा कति धेरै।
कस्तो मजाले हेरेको नि। ल हामी यहाँ टिका लाउँदैछौँ है।
क्लिक सेतोमा क्लिक गर्नु, यस्तो गोलो सेतोमा।
किन
यो फोटो खिच्नु भनेको क्या दाजु यहाँ लगाइदिनु न हुन्छ त।
सूर्य खिचिदियो त त्यो यस्तै हो यो मिस्त्री
मिस्त्रीको घरमा।
यहाँ बाल्नु हौ।
10%।
नमस्कार मेरो जेठान दिदी।
लु अनुहार गयो नि।
ल यता भाउजूलाई ढोग्नु पर्छ है, आमा सराबर ढोग्नु पर्छ।
नक्कली युट्युबर।
गाइज हामीहरू चाहिँ अब टिकाहरू पनि लगाइसकेको छौँ।
युट्युबमा माया अनि के अरे युट्युब च्यानल चाहिँ
अब चाहिँ हामी यसो खान्ते पिन्ते खान्छौँ है। भर्खरै पनि घर पनि आइसकेको छौँ अनि रात पनि पऱ्यो, आज चाहिँ ढिलो नै भयो। दाजुलाई पर्खिँदा पर्खिँदा ढिलो पनि भएको छ। अनि छुना पनि आइसक्नु भइसकेको छ। अब छुनालाई आमाले टिका लगाइदिँदै हुनुहुन्छ। हामी चाहिँ भर्खरै घर आएको, छुना पनि आइसक्नु भइसकेको छ। अब छुनालाई आमाले टिका लगाइदिँदै हुनुहुन्छ। एउटा देखाउँछु ल, अब भिडियो बनाइदिन्छु ल। आमाले छुनालाई टिका लगाइदिँदै हुनुहुन्छ। अब छुना त भर्खरै अघि हामीभन्दा अगाडि हिँड्नु भयो, हिँड्छु
दुख्दैन हरेक गर्छु त।
आमाले छुनालाई टिका लगाइदिँदै हुनुहुन्छ। लु आशीर्वाद दिनु न आमा,
के गर्नु
छुनालाई आशीर्वाद दिनु न आमा।
आशीर्वाद मागिदिन्छु। पैसा न पैसा टिका टेस टेस पैसा न पैसा टिका टेस टेस भनेको सुनेछ। टिका
आमाले त आशीर्वाद दिनु भएन है, आशीर्वाद पनि दिनु न हौ आमा।
आशीर्वाद
लु आशीर्वाद दिनु त आमा छुनालाई।
भन्दा घटी नहुनु बढी नै हुनु। अब
आमाले टिका लगाइदिनु सक्नु भइसकेको छ। अब दक्षिणा दिनुलाई निकाल्दै हुनुहुन्छ पैसा छुनालाई। छुनालाई अब
के गर्नु
आशीर्वाद है, पैसा होइन आशीर्वाद, छुना आशीर्वाद है। छुनालाई आशीर्वाद दिनुभयो आमाले, पैसा पनि दिनुभयो दक्षिणा।
आशीर्वाद। लु
हामी
लु
म त घुँडा दुखेर नि
आमालाई ढोग्दै हुनुहुन्छ छुनाले। साथीहरू छुना मात्रै आउनुभएको छ आज हाम्रो घरमा। अब भोलि
मासुमै भन्दैन हाम्रो भदैले भने त
छुनालाई अब म यहाँ चिसो अनि तातो ल्याउँ कि छुना चिसो ल्याउँ?
म त तातो तातो खाला हौ।
तातै ल्याउँ छुना। अब जाडो जाडो पनि बढो होइन छुना। अनि अब म छुनालाई तातो ल्याइदिन्छु ल, तातो छुनालाई मैले दिइसकेँ यहीँ तरकारी।
ल के भएको
अनि के भन्छ छुना राईबाट रक्सीलाई आराखा पनि दिइसकेँ। छुनालाई दिइसकेँ।
यसको नाम धेरै छ, गुवालो पनि भन्छ, हेना पनि भन्छ, आराखा पनि भन्छ, हाई भन्छ।
अँ भन्नु त। अँ
ठुलो कुराले चाहिँ गुवालो भन्छ,
ल ल ल
लिम्बू कुराले सिसाउ भन्छ।
सिजौँला भन्छ। लु खानु छुना, म दोकान गएर आउँछु ल।
ल।
आमालाई चिसो ल्याइदिन्छु, चिसो तातो छ कि। साथीहरू फाइनली म चाहिँ पसल जाँदैछु। छुनालाई रक्सी दिइसकेँ अनि त्यहाँदेखिबाट तरकारी दिइसकेको छु। अब म चाहिँ पसल जाँदैछु, खाना पकाउनु पर्ने हुन्छ। अब चाहिँ अहिले एकछिनमा म भेट्नेछु तपाईँहरूसँग है। गएर पनि आइसकेको छु, खाना सब्जी पनि पाकिसकेको छ मेरो। अनि साथीहरू यस्तै भयो आजको भिडियोलाई मन पराइदिनुहुन्छ भने धेरै आशा गर्दैछु र हजुरहरूलाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउने नै छु। तपाईँहरूले दसैँ कसरी मनाउनु भयो, राम्रैसँगले मनाउनु भयो होला। हामीले त एकदमै मजाले मनायौँ साथीहरू। त्यही भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न जाँदैछु साथीहरू। पैसाहरू यहाँ एकदम धेरै धेरै पाएको छु, भोलि हेर्छु पैसा कति दिनुभएको छ होइन। पैसाको लागि त होइन, टिकाहरू भनेको एउटा आशीर्वादको हिसाबले हामीले लिनुपर्ने हुन्छ होइन। पैसा भनेको त एउटा हामीलाई आशीर्वादको हिसाबले मात्रै दिनुहुन्छ होइन। त्यही हो साथीहरू, त्यही भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न जाँदैछु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर भोलि हजुरहरूसँग भेट्नेछु। बाई बाई साथीहरू, गुड नाइट भन्न चाहन्छु। स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु र हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु। बाई बाई साथीहरू, बाई बाई।